ओ हेलो हेलो, यो धेरै पछिको मेरो युट्युबको भ्लग है, धेरै पछि आएको आज। यस्तो हिउँ परिरह हौ, हिउँ लग पग्लिरह। ए यता विशाल दाइ, म आज हल्का यत्तिकै ए हिँडिरहेको अवस्था, सामान लिन। यो आइसर लग पग्लिन लागिसक्यो। आज जिरो, यो अस्ति -24मा थियो, 24-16 थियो भनेपछि आज -0 हो, जिरो पुरै आइस पानी पर्छ, पुरै पग्लिरह हौ, यस्तो भइरह है। चुट्ट लगाएर धेरै पछि लग खासै घुमिन्न, घुम्ने भए युट्युबतिर हाल्न हुन्थ्यो, खासै घुम्ने त्यहाँ गरिन्न, कहिले एकाइ हो, त्यही एउटै बाटो गयो एउटै बाटो आयो, त्यो भएर खासै भिडियो राखिन्न। हामी चाहिँ सामान ल्याउन भनेर हिँडेको। ओ विशाल दाइ, केही छ पत्ती क्या?
केही छैन भाइ, यहाँ चिसो भइरहेछ, हात बाहिर निकाल्न सकेको छैन। तिमीले भिडियो बनाउँदा बरु कसरी हात निकालिरहेको छौ भन्ने कुरो।
मैले यहाँ हात निकालेर भिडियो बनाइरहेको, चट्ट लगाएर यस्तो छ है। बरु एउटा स्टिक किन्न पर्छ क्या यार। विशाल दाइ, एउटा मैले युट्युब बनाउने यसो भिडियो यस्तो साँच्चै हिँड्ने स्क्यापको किन्न बनाउनु पर्छ यार। यी हामी चाहिँ यति कस्तो हुन्छ ट्याक्क लगाएर हामी चाहिँ मार्केटतिर हिँडिरहौँ, कस्तो हुन्छ।
स्ट्यान्ड रोटेटवाला किन्न पर्छ किन्दा
हामी टोपसको मार्केटतिर हिँडिरहौँ। मार्केटमा गएँ, दाइ गहनभित्र तामाङ दाइ, म सामान लिएर यसो जान ह, त्यही भएर तामाङ दाइ गइसक्यो जस्तो छ। यो नलाने ओ विशाल दाइ, नलाने यो लानु परेको एउटा सामान लिनलाई, केही छैन। यो फेरि को हो? ए पैसा उ गर्ने हो। ए मार्केटभित्र छिरियो हामी, यसमा गएर
कहाँ लेखाएको नि त
लेखेन केही हुँदैन। ए हाम्रा तामाङ दाइ यहाँ। ओ तामाङ दाइ, के छ आज मार्केटतिरको सामान किन कस्तो भइरह त? ल विशाल दाइ हाल्नु है,
के हाल्नु है भन्ने कुरो के के छ मैले त हेरेको छैन।
के के लाने हो भने हामी चाहिँ यहाँ भेजिटेबलहरू खासै केही पाउँदैन यार। रातो प्याज हाल्नु न, रातो प्याज सुन्तला 5 रुपियाँ। ल हो, 5 रुपियाँ भनेको नेपाली 1500 जस्तै हो एक केजीलाई। हामी चाहिँ रातो प्याज लान्छ, सेतो प्याज नि खान्छौँ हामीले, रातो प्याज नि खान्छौँ। तर खासै यहाँ केही नै हुँदैन यार भेजिटेबलहरू, यो चुकुन्दरहरू यस्तै यस्तै छ है। तर भेजिटेबल चाहिँ हामीले अन्त जस्तो देखिनँ मैले यहाँ, खासै भेजिटेबल केही हुन्न यहाँ। टोपास हो यो, यस्तो छ मार्केट, ठुलै छ। हाम्रो नेपालमा जस्तो ऊ रेट नचिप्काइकन राख्छन्, यस्तो रेट चिप्काएर राख्ने भए पो ट्याक्क थाहा पनि हुन्छ यति त्यति हो भन्ने।
रेट त चिप्क्याउँछन्।
ठुल्ठुलो मात्रै चिप्काउँछन् क्या होइन। आज छुट्टी छ, भोलि फेरि यहाँ लगभग जहिले पनि बन्दै हुन्छ नि त यस मार्केटहरू, जहिले पनि बन्दै हुन्छ क्या। त्यही भएर हामी चाहिँ आज मार्केटतिर आयौँ ट्याक्क लाएर। ओ तामाङ दाइ, ओ तामाङ दाइ, केही छ भन्नु त?
के छैन
लेमन सेवन किन्दै हुनुहुन्छ तामाङ दाइले, क्या नि लेमन? तर सुन्तला चाहिँ कस्तो छ, राम्रो छ? मैले उहाँ लगाएको भएन यार राम्रो। यस्तो हुन्छ यहाँ भेजिटेबलहरू छ, हामीले यो नेपालमा पाउने ब्रोकोली यस्तो यस्तो, तर खासै उता हुँदैन यार यहाँ पनि। हामी मासु लगाउनु लगाउनु ल यो खानालाई मात्र हो। मैले त्यस्तो झ्याप्प बनाउँदिनँ भिडियो, तर झ्याउ लाउँछ त्यही पनि बनाइरहेको छु कहिलेकाहीँ यसो मार्केटतिर खासै घुम्दिनँ, त्यही भएर आयो चाहिँ गाह्रो छ बाहिर चिसो छ, हिँडी हिँडी गर्न झ्याउ लाउँछ। आज मैले कपाल पनि काटेँ रुममा। भयो।
भयो क्या, तिम्रो भिडियो कति बनाउँछौ हो?
के लामै बनाउनु पर्यो नि, काँक्रा नि लैजाउँ ल।
लिएर हिँड न।
म यहाँ यो ठेल्छु क्या, ठेल्छु, भिडियो बनाउँछु।
भाइ।
हो।
24 रुपियाँ।
हेर नेपालतिरमा।
24।
दुई पिस हालौँ न, यसो भातसित केसीसित खान हुन्छ। 24 हो, 24 रुपियाँ किन होला नि।
25।
यो चाहिँ हामीले नेपालमा त टमाटर त्यत्तिकै उ गरेको हुन्छ। हेर यहाँ कति महँगो महँगो हुन्छ यहाँ, लास्ट महँगो हुन्छ क्या टमाटरहरू नि। ओ तामाङ दाइ, के छ खबर?
कतिचोटि सोधेको त्यही कुरो, अरू सोध न।
अरू के छ प्रतिक्रिया दिनु न। ओ के आलु लाने हो? आलु नपाउने देश कुन होला र यारमा? आलु नपाउने देश कुन होला? हाम्रा ऋषि हमाला बालाई काजु ल्याइदिएर आउनु पऱ्यो हौ, तर महँगो पर्छ यार यहाँ। 65 रहेछ ठ्याक र नेपाली 3000 पर्दो रहेछ त्यतिलाई, 65 अरे। हाम्रा ऋषि धमला बाले खान्छन् काजु धेरै। काजु कि ऋषि धमला बालाई यहाँ सबै के के चाहिने?
यो त पर केजी हो कि भाइ, यो 18 रुपियाँ, 18 45 हो।
ए केजी हो? ए 18 रहेछ। यसलाई
यो 16 61।
जाउँ।
प्राइस हेर न यार।
जाउँ मासु ल, जाउँ मासु लाने नि हो, जाउँ लाइनतिर बसौँ। म लाइनतिर जान्छु है। हामी यहाँ लाइनमा बस्नुपर्छ क्या, अन्त जस्तो ट्याक्कै ऊ पाउँदैन यहाँ। यहाँ चाहिँ गएर लाइन बसेर अनि बल्ल उ गर्ने हो। एउटै आइटमबाट कति आइटम बनाएको हुन्छ यार एउटै मासुबाट यार। तर हामीले नेपालमा बनाएको मोमो यहाँ अर्को हुन्छ, यहाँ अर्को हुन्छ। यिनीहरू त बनाएको क्या यहाँ। तर के हुँदैन के बनायो। म चाहिँ मासु किन्छु अनि अहिले बनाउँछु भिडियो। यहाँ लाइन बस्नुपर्छ क्या, कस्तो गाह्रो छ यार यहाँ, पुरा लाइनै बस्नुपर्छ यार, नास झ्याउ छ यार। यो सामान किनेर भर्खरै यस्तो लाइन बस्नुपर्छ यहाँ, युरोप भनेको क्या नि यहाँ गाह्रो छ, गाह्रो छ लाइन भनेको क्या नि यार। ऊ त्यहाँनिर पेमेन्ट गर्न मिल्छ, आफै गरेर टाइपिङ गरेर क्या आफै हान्न मिल्छ, तर त्यहाँ चाहिँ मलाई आउँदैन, हामीलाई आउँदैन। यहाँ हो, यहाँ लाइन बस्नुभयो, उहाँ अर्को काउन्टर छ, उहाँ लाइन बस्नुपर्छ है। मान्छेहरू कम हुन्छन् क्या, धेरै मान्छेहरू बस्दैनन् यहाँ। उमा दुबईमा जस्तो मान्छे चरप्पै हुने भन्यो भने यहाँ घन्टाको हिसाबले पाएँ अनि मान्छे कम राख्छ, अनि ट्याक्कै त्यही अनुसारले लाइन लाइनमा बस्छन् क्या मान्छेहरू, त्यही भएर गाह्रो छ। ओ विशाल दाइ कता हो फेरि? हाम्रो तामाङ दाइ छन्, नेपाली दाइ हुन् पछाडि बसेका, म अगाडि छु। यहाँ अगाडि यहाँ दुई तिनजना छन् लाइन बसेका छन् ट्याक्क लाएर। यस्तो छ, गाह्रो छ यहाँ लाइन बस्नु चाहिँ, औडा झ्याउ हुन्छ क्या यहाँ पनि। अब भोलि बन्द हुन्छ नि त यहाँ यो मासुहरू किनेको, त्यहाँदेखि यिनीहरूले पनि धेरै किनेको रहेछ सामान, त्यही भएर भोलि फेरि बन्द हुन्छ। भोलि र पर्सि त ओपन हुन्छ, पहिला 2 दिनै बन्द हुन्थ्यो, अहिले एक दिन मात्र ओपन हुँदो रहेछ। त्यही भएर यता ल काउन्टर ओपन भयो, फेरि यता गएँ म। ओपन भयो यहाँ, यहाँ ओपन भएछ है। ल विशाल दाइ राख त, नरिसाइकन। यहाँ यस्तो छ,
यो कागजहरू राख नि त।
यहाँ प्लास्टिक, यसलाई पनि पैसा पर्छ फेरि। कति दुइटा राखौँ? तिनवटा राखेँ, तिनवटा राखेँ। पैसा पर्छ नि यहाँ प्लास्टिकलाई पनि, गाह्रो छ जे चिजलाई पनि। प्लास्टिक सामान लिनलाई घरबाटै हालेर आउनुपर्छ, यहाँ पाउँदैन, गाह्रो छ। अब हामी यहाँ पेमेन्ट गर्छौँ अन्त त्यहाँ जान्छौँ है। अहिलेलाई यति नै। ए पेमेन्ट गरेर यता हाम्रो तामाङ दाइले पेमेन्ट गर्ला खान, तामाङ दाइले फेरि हेरेर खान बुढो आज गाह्रो छ।
कालो झोलामा लिएर आउनु।
ल आउनु बाहिर आऊँ हामी चाहिँ हिँड्यौँ ट्याक्क लाएर बाहिर गएँ। रक्सीको ल हिँड्छौँ। ए यहाँ रक्सीको बोतलका ऊ हाल्न लान, टोपासकै छ बोतलहरू ल्याएर राखेपछि यहाँ पैसा दिन्छ फेरि। यहाँबाट पैसा दियो भने अनि ल्याएर हिँड्नु फेरि, नभए गाह्रो छ हामीलाई। मैले फेरि पैसा नलिकन आएँ, पैसा ल्यायो भए दिन आउनु त यसलाई। यहाँ कान्छी बसिरहेछिन्, गाह्रो छ।
ल यस्तरी राख्नुपर्छ यहाँ टरले। मैले दुइटा कति उठाउनु, एउटा मेरो एउटा उठाउँछु लागि उठाउनु त नि। हाम्रो तामाङ भाइ फेरि भित्र गएको त। हामी यहाँ त्यहाँ जान काम थियो तर गइएन यार। मैले एउटा स्टिक ल्याउनु पर्ने थियो, ट्याक्क लाएर भिडियो बनाउने स्टिक, त्यो भएर जाऊँ भनेको आज गइएन, फेरि जानु पर्ला कि अब गयो नजाउँ भने। यो सामान भित्र राखेर जान अन्त जान त अब पानी परिरहेको क्या, जिरोमा छ, पहिला जस्तो माइनसमा छैन क्या अहिले, जिरोमा भएर यस्तो उ भइरह, हिउँ सिउँ पग्लिने क्यानी भइरह। अब गर्मी सिजन हुन्छ, गर्मीमा फेरि औडा गर्मी हुन्छ, जाडोमा फेरि लास्ट जाडो हुन्छ क्या यहाँ, लास्ट झ्याउ छ। हाम्रो विशाल दाइ फेरि बोल्दैनन्। यहाँबाट कोही प्लेनमा टिकट सिकट काटेर जाने जा है। यहाँ मेरो यो हो यो।
प्लेनमा टिकट होइन भाइ, यो युरोप टुर गर्न चाहन्छौ भने यहाँ प्याकेज लिएर प्याकेजमा जान सक्छौ कि यो ठाउँबाट।
ए।
यिनीहरूको मान्छे हुन्छन्, त्यो ठाउँमा पुगेसकेपछि तिमीलाई रिसिभ गर्न आउँछन्। अनि त्यहाँको घुम्ने कस्तो कस्तो के के भनेर यहीँ प्याकेजमा हुन्छ। त्यो प्याकेज अनुसार तिनीहरूले घुमाइदिन्छन्। बाहिरी खर्च आफ्नै हुन्छ। त्यहाँ त्यो घुमाउने चाहिँ गाइडिङ गर्ने मान्छे छुट्टै नै हुन्छ। त्यो गाइडिङ गर्ने मान्छेले यस्तो यस्तो हो, यस्तो हो भनेर भन्छ। अब तिमी इङ्ग्लिसमा बोल्न चाहन्छौ, कसैमा बोल्न चाहन्छौ, त्यसले ट्रान्सलेट गरेर त्यसले बोलिदिन्छ। त्यो हो प्याकेज लिएर युरोप टुर गर्छु 15-20 दिनको भन्छौ भने भन, स्यालेरी आएको भोलिपल्ट म प्याकेज लिन गइदिन्छु। कतिवटा जस्तै 5वटा कन्ट्री, 6वटा कन्ट्री हेरी हेरी छ प्राइजहरू, फरक फरक। यो हामी नेपाल जानलाई अब प्लेन यस्तो टिकट काट्ने ठाउँ होइन कि यो युरोप टुरको लागि हुन्छ नि, त्यस्तै मान्छेहरू
घुमाउँदाखेरि गाह्रो छ क्या। सुन्यो, यहाँ फेरि गोर
त्यस्तोलाई प्याकेज लिएर प्याकेजमा घुम्ने।
मेरो फेरि फोन साट्नै मिलेन क्या यहाँ, म त्यस भएर साथी हो। ल मेरो भिडियो हेरेर मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, अरू त म केही भन्दिनँ। त्यही भएर अब हामी चाहिँ यहाँबाट रोड क्रस गर्छौँ, उफामाथि त्यस्तो टाँगिन्छ रोड क्रसको ठाउँमा चाहिँ। नेपालमा त जहाँ पनि एउटा रोड क्रस गर्न पाइन्न, यहाँ फेरि त्यो रोड क्रस गर्ने त्यहाँबाट क्रस गर्न लागि फेरि गाडीले पनि रोक्छ क्या, त्यस्तो ल्याएर हिँड्ने क्या मिल्दैन यहाँ, त्यस्तो सिस्टम छ फेरि यहाँ है।